ल नमस्ते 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 सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यो विशेष सेसनमा। Welcome, नमस्ते, आराम हुनुहुन्छ सबैजना? ल स्वागत छ सम्पूर्ण साथीहरूलाई। ल धेरैजना साथीहरू हामीसँग फेसबुक पेजबाट पनि जोडिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा मैले स्वागत गर्छु। ल एक एक सेयर गरेर जोडिनु होला सम्पूर्ण साथीहरूलाई। ल welcome, नमस्ते नमस्ते। ल धेरैजना साथीहरू हामीसँग जोडिसक्नु भएको छ। ल सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो क्यामेरामा अलिकति एकछिनमा सफा आउँछ है। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ यो आजको विशेष सेसनमा। Welcome, नमस्ते। जति पनि हेर्दै हुनुहुन्छ हामीलाई फेसबुक पेजबाट अनि जुमबाट सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। फेरि पनि स्वागत छ। धेरैजना साथीहरू हामीसँग जोडिसक्नु भएको छ। Welcome, नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते। ल एक एक सेयर गरेर जोडिनु होला है। म स्क्रिन सेयर गर्छु, अलिकति एक मिनट नाप्दिनु होला। ल धेरैजना साथीहरू जोडिसक्नु भएको छ। नमस्ते। ल welcome छ, स्वागत छ। ल तपाईँहरू चाहिँ यो शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र र लाइसेन्स तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई मध्यनजर गर्दै, प्रयासको तयारी गर्नुभएका साथीहरूलाई मध्यनजर गर्दै यो एकदमै महत्त्वपूर्ण प्रश्नहरू आजको सेसनमा रहनेछन्। तसर्थ एक एक सेयर गर्न कति पनि कन्जुस नगर्नु होला। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। ल ओके, अब हामी कति पनि ढिला नगरिकन प्रश्नतर्फै अगाडि बढ्छौँ।
स्वागत छ फेरि पनि सम्पूर्ण साथीहरूलाई। स्क्रिन देखिएछ होला। ल, सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै हामी प्रश्नतर्फ अगाडि बढ्छौँ। ल, आजको पहिलो प्रश्न रहेको छ, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? कतिौँ हो? अवश्य पनि धेरै साथीहरूले दिएको उत्तर एकदम बेटर छ। यो सातौँ हो भन्नुभयो। सातौँ एकदम राइट छ, बी एन्सर है। ल, नेपालको संविधान 2072 कहिले जारी भएको थियो? ल, यो संविधान त बन्ने हो, तर कहिले जारी भएको थियो? ल, 72 सालको असोज 3 गते हैन? ल, ओके। यो त अब 100% नमिल्ने भन्ने कुरै भएन हैन? संविधानका प्रश्न छन् है धेरै। ल, महत्त्वपूर्ण छन्। तपाईँले पढ्दै गर्दाखेरि पढिसकेका छ, लाइसेन्सका साथीहरूले पढ्न बाँकी छ, पढ्दा मिल्छ। नेपालको संविधानमा राष्ट्रिय झण्डा सर्वप्रथम कुन संविधानले उल्लेख गरेको थियो? राष्ट्रिय झण्डाको व्यवस्था गरेको कसले हो? सी हो, बिल्कुल। राष्ट्रिय चिन्हहरू, राष्ट्रिय झण्डा नेपालको संविधान 2019 ले हो। ओके, चारमा जाऊँ। वर्तमान संविधानको बनोट कस्तो रहेको छ? ल, अहिलेको संविधान कस्तो छ? 35 भाग है, 308 धारा। यहाँ चाहिँ 35 हो है, 35 भाग। यो चाहिँ अप्सन मिस्टेक छ है। यहाँ चाहिँ 35 भाग, 308 धारा, 9 अनुसूची। हैन? 35 भाग अनि 308 धारा, 9 अनुसूची रहेको छ। नेपालको संविधान 2072 को पहिलो संशोधन 72 11 16 मा भएको थियो भने दोस्रो कहिले भएको थियो? पहिलो 72कै 11 16 मा भयो भने दोस्रो कहिले भयो? दोस्रो 77 को असार 4 गते भएको थियो। ल, क्षमा जाऊँ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कहाँ निहित हुने? ल, सार्वभौम सत्ता र राजकीय सत्ता कहाँ निहित हुने? राष्ट्रपतिमा कि प्रधानमन्त्रीमा कि नेपाली जनतामा कि माथिको क र ख दुवै?
नेपालको सार्वभौम सत्ता कहाँ? नेपाली जनतामा निहित रहने कुरा उल्लेख गरेको छ। नेपालको राष्ट्रिय झण्डाको तल्लो भागमा अङ्कित सूर्य चिन्हमा कतिवटा कोण छन्? सूर्यमा, हैन, सूर्यमा 12वटा चाहिँ कोण छन्। नेपालको संविधानको अनुसूची 2 मा के छ? झगानी भनेर हामीले पढेका थियौँ। झन्डा, गान, निशाना छाप, हैन, झगानी। झगा भनेपछि त राष्ट्रिय गान, झगानी। एकमा झन्डा छ, दुईमा राष्ट्रिय गान छ, तिनमा निशाना छाप छ, चारमा प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू छन्। ल नेक्स्ट, नेपालमा तलका मध्ये कस्तो प्रकारको नागरिकता प्रदान गरिने प्रावधान छ? हैन, कस्तो प्रकारको? ल हेर्नुहोस् त, राष्ट्रिय पहिचान सहितको एकल सङ्घीय हो कि प्रादेशिक पहिचान सहितको एकल सङ्घीय हो कि स्थानीय पहिचान सहितको हो कि अथवा स्थानीय र प्रादेशिक पहिचान सहितको? अहिले नेपालमा कस्तो भन्दा प्रादेशिक प्रदेशको पहिचान सहितको एकल सङ्घीय, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता दिने व्यवस्था। ल, गैर आवासीय नेपाली नागरिकता भएको व्यक्तिले तलका मध्ये कुन अधिकार उपयोग गर्न पाउँदैन? गैर आवासीय नेपालीले आएर चाहिँ अङ्गीकृत नागरिकता दिइन्छ भने त्यसो बेलामा के अधिकार प्रयोग गर्न पाउन्न? राजनीतिमा उठ्न पाउन्न, अरू व्यापार व्यवसाय आर्थिक सामाजिक सांस्कृतिक सबै गर्न पाउँछ। नेपालको वर्तमान संविधान 2072 ले भाग 3 मा कतिवटा मौलिक हकहरूको अधिकारको प्रबन्ध गरेको छ? कतिवटा मौलिक हकहरू भन्दा पक्कै पनि 31वटा, धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। ल 12 मा जाऊँ। ल, नेपालको संविधान 2072 को धारा 39 मा बालबालिकाको हक सम्बन्धी व्यवस्थामा उल्लेख भए बमोजिम बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, खेलकुद र सर्वाङ्गीण विकासमा कसको भूमिका हुन्छ? ल हेर्नुहोस् त, बालबालिकाको हक सम्बन्धी उल्लेख गरेकोमा बालबालिकाको शिक्षा स्वास्थ्य गर्दाखेरि अभिभावक र बालबालिका, परिवार र राज्य, घर परिवार र स्थानीय तह, अभिभावक र स्थानीय तह, सर्वाङ्गीण पक्ष विकास गराउनको लागि कसको? परिवार तथा राज्यको। एकदमै परिवारको पनि जिम्मेवारी हुन्छ, राज्यको पनि हो। नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी व्यवस्था निहित छ? शिक्षा सम्बन्धी यो नीति कुनमा होला? 13वटा नीतिमध्ये शिक्षा, स्वास्थ्य यिनी त हाम्रा के हुन्? आधारभूत आवश्यकता हुन्। त्यही भएर हामीले यस्ता शिक्षा, स्वास्थ्य, सरसफाइ खोज्यो भने त यो आधारभूत आवश्यकता हो। त्यही भएर राज्यका नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा यस्ता शिक्षा, स्वास्थ्य, सरसफाइका कुराहरू पर्छ। आज त संविधानबाट मात्रै छन् है, त्यही भएर चाहिँ सजिलो छ यो पढिसकेका साथीहरूलाई। ओन्ली संविधानका प्रश्न छन् आज तपाईँको। नेपालको संविधानको धारा 46 मा उल्लेख भए बमोजिमका नागरिकता, धारा 48 है, धारा 48 मा चारवटा कर्तव्यहरू। धारा 48 मा के के छ?
संविधान र कानुनको पालना गर्नु, रापचेल चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु, राष्ट्रिय अखण्डता र भौगोलिकताको रक्षा गर्नु भनेर चारवटा तोकिया थियो। यी सबै हुन्। नेपालको संविधानमा शिक्षा सम्बन्धी नीतिमा संस्थागत विद्यालयको सम्बन्धमा के उल्लेख भएको छ? संस्थागत विद्यालयको सम्बन्धमा के कुरा उल्लेख गरेको छ? ल हेर्नुहोस्, सामुदायिक र संस्थागत विद्यालयको साझेदारी हुने भन्यो कि, अनि संस्थागत विद्यालयको एउटा सामुदायिक विद्यालय सुधार गर्ने कि, संस्थागत विद्यालयको नियम बढाउँदै सेवामूलक बनाउने कि, माथिका सबै। अब यो संस्थागत विद्यालयको एउटा सामुदायिक विद्यालय सुधार गर्ने, एउटा संस्थागतले सामुदायिक विद्यालय गर्ने भन्ने होला र? होइन। साझेदारी भन्ने पनि छैन। सरकारको पोलिसी त के हो? संस्थागतलाई पनि नियमन गर्दै नियमन बढाउँदै जाने र सेवामूलक बनाउने। अहिले नाफामुखी छन्, यिनलाई नियन्त्रण गरेर सेवामुखी बनाउने भन्ने हो। सङ्घीय सरकारको मन्त्री परिषद सङ्ख्या प्रधानमन्त्री सहित बढीमा 25 निर्धारण गरेको संविधानको सङ्घीय बजेटको मिति कहिले गर्नुपर्ने प्रावधान छ? कहिले हो त? जेठ 15। अब यसमा त जेठ 15 मा बजेट भाषण हुन्छ, सबैलाई थाहा छ हैन, अनिवार्य। नेपालको संविधानको धारा 232 अनुसार तीन तहका सरकार बीचको तीन सहको सिद्धान्त कुन हो? तीन सह, तीन तहका सङ्घ, प्रदेश र स्थानीय तह बीच। यो एकदमै परीक्षाको लागि महत्त्वपूर्ण प्रश्न है। 3S को सम्बन्ध छ हैन, तीन तहको सम्बन्ध। कस्तो? समन्वय, सहकारिता र सहअस्तित्व। 3 स, समन्वय, सहकारिता र सहअस्तित्व। अन्तर प्रदेश परिषदमा तलका मध्ये कुन सदस्य रहँदैन? हैन, अन्तर प्रदेश परिषदमा को हुँदैन? पक्कै पनि रक्षा मन्त्री, मुख्यमन्त्री, अर्थमन्त्री, गृहमन्त्री हुन्छ, रक्षा मन्त्री हुँदैन भनेर अस्ति पनि यो दोहोरियो प्रश्न हैन। ल, भाषा आयोगको सदस्यको नियुक्ति कसले गर्छ? भाषा आयोगमा सदस्यहरू नियुक्ति गर्नु पर्यो भने कसले गर्छ? नेपाल सरकारले गर्छ हैन। भाषा आयोगको सिफारिसमा राष्ट्रपतिले होइन, नेपाल सरकारले। यो त संवैधानिक। नेपालको संविधान 2072 बमोजिम स्थानीय तहका अधिकारहरू अनुसूची 8 मा कतिवटा तोकिएको छ? अनुसूची 8 मा स्थानीय तहका अधिकारहरू, स्थानीय तहको अनि स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ शिक्षा सम्बन्धी अधिकार 23 वटा दिएको थियो। फेरि यता संविधानले फेरि स्थानीय तहको अधिकारको हैन अनुसूची 8 मा कतिवटा 22वटा चाहिँ के गरेका छ? अधिकारका सूचीहरू के के क्षेत्रमा कुन कुन अधिकार हुने भन्ने कुरा उल्लेख गरेको छ। नेपालमा पहिलो पटक नागरिकता कर्तव्यको संवैधानिक प्रावधान कुन संविधानले राखेको पाइन्छ? ल, पहिलो पटक नागरिक कर्तव्य, नागरिकका कर्तव्यहरू भनेर कुन संविधानले तोकेको होला? प्रथम पटक, पछि त सबै संविधानले भने, पहिलो पटक 72, 47, 63, योभन्दा पहिल्यै हो 19ले। अधिकार मात्रै खोजेर भएन नि, कर्तव्य पनि पुरा गर्न पर्यो। नेपालको संविधान 2072 को भाग 3 मा धारा 31 मा शिक्षा सम्बन्धी 5वटा अधिकारमा उल्लेख गरिएको प्रत्येक नागरिकलाई आधारभूत शिक्षा निशुल्क र अनिवार्य उपलब्ध गराउने उल्लेख गरिएको छ। कहाँबाट? स्थानीय तहबाट कि नेपाल सरकारबाट कि राज्यबाट कि केबाट भन्दा प्रत्येक नागरिकलाई राज्यबाट, नेपाल सरकारबाट होइन, राज्यबाट, राज्यबाट आधारभूत शिक्षा। त्यहाँ त्यसले जे भनेको छ त्यही हुन पर्यो नि। अब नेपाल सरकारले भन्न पर्ने भनेर पनि पाइएन। संविधानका कुरा त, संविधान ऐन नियमका कुरा त यहाँ जे छन् त्यही हुन्छन्, होइन? ओके। शिक्षा ऐन 2028 लालमोहर लागि प्रमाणीकरण कहिले भयो? ल, 2028 कहिले चाहिँ प्रमाणीकरण भएको हो भन्दा 28 को 5 महिना 24 गते हो। त्यो थाहा भइसकेपछि अप्सन ए को विकल्प भएन। शिक्षा ऐन 2028 तेस्रो चरणमा 2030 7/1 मा लागू भएको जिल्ला कुन होइन? पहिलो चरणमा चितवन, कास्की, भनेपछि रूपन्देही दोस्रो चरणमा हो, भनेपछि यही रूपन्देही परेन। तेस्रो चरण सोधेको छ होइन? ल, यो प्रश्न पनि महत्त्वपूर्ण छ। शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समिति गठन प्रयोजनका लागि अभिभावकहरूको क्रम कुन ठिक छ? अभिभावक विद्यालय व्यवस्थापन समितिमा को रहने? अभिभावक भनेर चाहिँ बाबुबाजे संरक्षक राख्न पाइने, बा आमा बाबुबाजे, बुवा आमा बाजे बजै र संरक्षक। अब कोही कोही अब यस्तो ऊ भएकामा बा आमा बाजे बजै। ल, यो चाहिँ अभिभावकका रूपमा राख्न पाइने। अहिले कुनै कुनैको संरक्षक अहिले किन भन भने कोही कोही चाहिँ अपनत्व लिएकाहरूको पनि बा आमा सरहकै मान्यता दिने। ल, कतिवटा मिलाउनु भयो हो? 20वटा, 22वटा, एउटा दुईवटा गयो, 12वटा। आजको त सजिला दुईवटा गयो, आजको त 23-24 मिलाउनु पर्ने, किनभने संविधान नपढेका साथीहरूले ठिकै हो 11-12वटा मिल्ने होइन। अब आयोग दिने साथीहरूले त अब धेरै जसो चाहिँ राम्रो मिलाउनु पर्ने होइन, किनभने तपाईँहरूले चाहिँ यो त तयारी गरिरहनु भएको। ल, ओके। अन्य जानकारीको लागि बाउबाजे, बाउआमा बाजे बजै संरक्षक नभएको खण्डमा। अन्य जानकारीको लागि म टेक्निकल टिमलाई हस्तान्तरण गर्छु। हामी फेरि रेगुलर क्लासमा जोडिनु होला।
हुन्छ, धेरै धेरै धन्यवाद विष्णु सर। अनि फेरि पनि स्वागत छ हाम्रो सम्पूर्ण टिमलाई। अनि जति पनि हामीलाई लाइभबाट हेरेर साथ दिइराख्नु भएको छ हाम्रो इलाइट पाठशालालाई, विष्णु सरको स्पेसल लाइसन क्लासलाई, उहाँहरूलाई पनि फेरि स्वागत छ। हाम्रो जुमभित्र भएको त सबै हाम्रो एडमिसन नै गरेको आफ्नै परिवारभित्रकै हुनुभयो। जुम भनेको हाम्रो घरै भइहाल्यो। तर जति बाहिरबाट पाहुनाको रूपमा हेरिराख्नु भएको छ हामीलाई पेजबाट, उहाँहरूलाई पनि फेरि पनि स्वागत छ। अब यो लाइसनको क्लास हो, हजुरहरू कोही पनि नझुकिनु होला र लाइसनको क्लास सुरु भइसकेको छ, हजुरहरू नियमित रूपमै जोडिनु होला। यदि नियमित रूपमै जोडिनु भएको छैन, एडमिसन गर्नुभएको छैन भने पनि हजुरहरू अब नियमित रूपमै जोडिएर क्लासमा हाम्रो जुमबाटै आउनु होला। अब यसपछि चाहिँ हाम्रो 7:30 बजेको हाम्रो रेगुलर सेसन सुरु हुँदैछ।
हजुरहरूको लागि लाइसेन्सको लागि भनेको फुल कोर्सको लागि मात्र 2500, त्यसमा पनि डिस्काउन्ट गरेर 2000 रहेको छ परीक्षासम्मको लागि। हजुरहरूको माविको भ्याकेन्सी आएपछि, निमाविको भ्याकेन्सी आएपछि पनि फी यही नै हुन्छ। र अहिलेबाट पढ्नुभयो भने पनि यही हुन्छ। किन भन्दाखेरि अहिलेबाट पढ्नुभयो भने हजुरहरूको भ्याकेन्सी खुल्दाखेरि, माविको भ्याकेन्सी खुल्दाखेरि एकचोटि रिभिजन हुन्छ र निमाविको खुल्दा फेरि एकचोटि गर्दाखेरि हजुरहरूले नबुझेको छ अनि कन्फ्युज भइरहेको छ भने पनि त्यो हजुरहरूको रिभिजन हुँदाखेरि दुईचोटि तिनचोटि पढ्दाखेरि हजुरहरूलाई बुझ्नको लागि धेरै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि अब हुनुहुन्छ भनेदेखि म भोलि पर्सि भनेर कोही पनि नबस्नु होला। 2000मा पनि हजुरहरूसँग छैन भने आधा अहिले दिने, आधा फेरि केही दिनपछि दिएर भए पनि जोडिएर हाम्रो सिस्टमबाटै एप्लिकेसनबाटै जोडिनु होला सबैजना। हजुरहरूले त्यहाँ गइसकेपछि नोटहरू, प्रत्येक दिन क्लासमा भएको रेकर्डेड भिडियोहरू, हजुरहरूलाई डेली 25वटा क्वेसनको एक्जाम आइरहेको हुन्छ, डेली 25वटा क्वेसनको एक्जाम दिन पाउनुहुन्छ। हरेक कुराहरूबाट सुविधाहरूबाट किन वञ्चित गर्नुहुन्छ, किन छुट्नुहुन्छ? त्यस कारणले गर्दाखेरि हजुरले नाम लेखेर आउनु है रियलमी, त्यहाँ जोइन हुनुभन्दा अगाडि चाहिँ हजुरले आफ्नो नाम लेखेर जोइन गर्नु है। हजुर हो नि त कोपिलाजी, त्यस कारणले गर्दाखेरि कोही पनि नछुटेर जोडिनु होला। विष्णु सरको क्लासको लागि चाहिँ हजुरहरूले क्लास कस्तो होला, मैले बुझ्दिनँ कि भन्ने समस्यै हुँदैन है। यति कुरामा चाहिँ ढुक्क भएर हामीले ग्यारेन्टी दिन्छौँ कि लाइसनमा चाहिँ हजुरले अहिलेबाट पढ्न सुरु गर्नुभयो भने एक्जाम आउने बेलासम्म दुई तिनचोटि रिभिजन हुँदा चाहिँ लाइसनमा 90% स्टुडेन्ट हामीले हाम्रोबाट पास भएको पनि छ र हुन्छ पनि, हामी यति कुराको चाहिँ ग्यारेन्टी दिन्छौँ। बाँकी हजुरहरूले पनि मेहनत गर्नुपर्छ र बाँकी हजुरहरूलाई जति पनि आवश्यक पर्ने नोटिसहरू हुन्छ, अनि त्यसपछि परीक्षाको फर्म खुलेको, ओएमआर कसरी भर्ने, यिनी यिनी टेक्निकल कुराहरू हामी सम्पूर्ण हजुरहरूलाई जानकारी गराउने नै छौँ। र अब हाम्रो 7:30 बजेको क्लास सुरु हुन लागिसकेको छ, सबैजना जोडिनु होला। नम्बर मैले दिइसकेको छु, 9857084804। फेरि टिप्नु त, 9857084804मा सम्पर्क गरेर हजुरहरू अब 7:30 बजेको क्लासमा जोडिन सक्नुहुनेछ। आजको लागि हामी यति नै गर्नेछौँ। गुड नाइट सबैजनालाई, शुभरात्रि।